खास गरेर यो चाहिँ जुन यो भनौँ न अब यो तपाईहरुको यो नगरपालिका, यो नगरपालिकाले चाहिँ जुन एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ अब भनौँ न यो प्राकृतिक मैत्री यो चाहिँ नगरपालिका बनाउनुको लागि जुन एउटा चाहिँ व्यवस्थित रूपमा चाहिँ यो चाहिँ जुन तपाईहरुको नगरपालिका भित्रका वडाहरू छन् ती वडाहरूलाई जनताले यहाँका बासिन्दाहरूले अति आवश्यक यो चाहिँ जुन खानेपानीकोदेखि लिएर यो ढलकोदेखि व्यवस्थापनदेखि लिएर यो सबै भनौँ न अब स्कुलको अब आवश्यकता जुन छ र स्वास्थ्यको चाहिँ जुन सेवा दिनुपर्ने हो, यो चाहिँ सबै कामहरू चाहिँ के हो भन्दा एउटा चाहिँ प्रभावकारी स्थानीय तहका यो चाहिँ कागेश्वरी यो चाहिँ जुन मनोहरा नगरपालिका जुन तपाईहरुले चाहिँ निर्वाचित गर्नुभएको प्रमुखज्यू लगायत उहाँको टिमले यो चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई यो चाहिँ वर्षहरूमा चाहिँ कतिको चाहिँ सेवा गर्नुभएको छ भन्ने कुरा त यो चाहिँ खालि केवल भाषणमा बोलेर हुने होइन। तपाईहरुले त लेखाजोखा त गरिराख्नु भएको छ। योभन्दा अगाडि निर्वाचित भएकाहरूबाट के भयो र अहिले निर्वाचित भएकाहरूबाट के भइरहेको छ भन्ने कुरा त्यो त लेखाजोखा गर्ने त आखिरमा त यहीँकै स्थानीय बासिन्दाहरू हुन् त। र कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन सिस्टम छ, जुन हाम्रो चाहिँ पद्धति हो, यो जुन व्यवस्था छ, तपाईँ हामी सबैले चाहिँ बिर्सिनु भएन। के बिर्सिनु भएन त भन्दाखेरि संविधान सभाको निर्वाचन त दुई दुई पटक गराएको हो नि त। यो चाहिँ कुनै संसारमा अरू कुनै देशमा भएको होला, तर नेपालमा भयो दुई दुई पटक। र मैले भने नि ठुल्ठुलो कुरा गर्नुभन्दा पनि मौका पाउँदाखेरि डेलिभर गर्न सक्यो कि सकेन? संविधान चाहिँ जारी गर्दाखेरि आखिरमा त के हो भन्दाखेरि केही छैन यो पार्टी, यो नेपाली काङ्ग्रेस पार्टीले के गर्दैन भन्दा भन्दै पनि नेपाली कङ्ग्रेस पार्टीकै नेतृत्वमा तत्कालीन पार्टी सभापति हाम्रो प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा सबै दलहरूलाई चाहिँ के हो भन्दाखेरि समन्वयात्मक भूमिका निर्वाह गरेर संविधान त हामीले चाहिँ जारी गर्यौँ नि त।